पोखरा दिनभर नै तनावग्रस्त बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराउन लाग्दा झनै स्थिति तनावपूर्ण बनेको थियो। आज दिउँसो रविलाई लैजाँदा प्रहरीले पहिल्यैबाट अदालत परिसरमा कडाई गरेको थियो। मैदान चोकमा रहेको जिल्ला अदालत जाने सडकको 100 मिटर अगाडि नै ब्यारियर राखेर प्रहरी सवारी आगमन ठप्प बनाएको र त्यहाँ रहेका रासपा केन्द्रीय सदस्य दीपक बोराले जानकारी दिएका थिए। रासपाका समर्थकहरूले प्रदर्शनको तयारी गरिरहँदा प्रहरीले पूर्व सतर्कता अपनाएको थियो। रासपाका नेताहरूले भने प्रदर्शन शान्तिपूर्ण हुने भन्दै निषेध नगर्न प्रहरीलाई आग्रह गरेका थिए। रासपाका कार्यकर्ताहरू भेला हुने क्रम सुरु भएसँगै अदालतबाट केही पर शहीद चोकमा रासपाका कार्यकर्ताहरूले नाराबाजी पनि गरेका थिए। रासपाका सभापति रवि लामिछानेको समर्थनमा भइरहेको प्रदर्शनलाई नियन्त्रण गर्न पोखरा महानगरपालिकामा निषेधाज्ञा जारी गरिएको थियो। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै निषेधाज्ञा जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालय कास्कीले शहीद चोक आसपासका क्षेत्र पूर्वतर्फ बाई चोक, उत्तरतर्फ मिलन चोक, पश्चिमतर्फ फिस्टेल चोक, गेट मैदान, उत्तरतर्फ मालपोत कार्यालय कास्की र दक्षिणमा मुस्ताङ चोक दक्षिण पश्चिम पर्यटन बोर्डको कार्यालय अगाडि ड्याम साइडमा निषेधाज्ञा जारी गरेको थियो। त्यस्तै गैरापाट आसपास क्षेत्र पालिके चोक स्थित नवीन माविको सडक क्षेत्रमा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिएका थिए। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका सिडिओले निषेधाज्ञा जारी गरेका थिए। तर प्रदर्शनकारीले निषेधाज्ञा तोडेपछि माहौल तात्न पुगेको थियो। अदालत अघि भेला भएका रासपाका नेता, कार्यकर्ता तथा समर्थक र प्रहरी बीच पहिले पनि ठेलमेलको अवस्था आएको थियो। रासपाले भने प्रदर्शन शान्तिपूर्ण हुने भन्दै जनतालाई आफ्नो अभिव्यक्ति राख्न दिनुपर्ने बताएको थियो। रविलाई कारवाहीको माग सहित सहकारी पीडितहरूले पनि आजै प्रदर्शन गरेका थिए। दुई पक्षीय प्रदर्शनले निम्तिन सक्ने सुरक्षा चुनौतीलाई ध्यान दिएर उच्च सतर्कता अपनाएको सुरक्षा अधिकारीले बताएका छन्। निकै घम्साघम्सीबीच सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। शुक्रबार काठमाडौँबाट पक्राउ परेका रविलाई शनिबार बिहान पोखरा ल्याइएको थियो। शनिबार अदालत बन्द भएपछि रविलाई आज अदालतमा उपस्थित गराइएको हो। नियमित बाटोमा रासपाको प्रदर्शन भएका कारण अर्को बाटोबाट रविलाई अदालत लगिएको थियो। रवि लामिछानेको पक्राउको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। रासपा कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सुरुमा पानीको फोहोरा हानेको थियो, तर प्रदर्शनकारी टसमस नभएपछि अश्रु ग्यास प्रहार गरिएको थियो। त्यस क्रममा रविका समर्थक र सुरक्षाकर्मीबीच ठेलमेल समेत भएको थियो। अश्रु ग्यास प्रहारपछि रवि लामिछानेका समर्थकहरू तितरबितर भएका थिए। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका सिडिओले निषेधाज्ञा जारी गरेको बताइरहेका थिए। रविलाई म्याद थपका लागि अदालत प्रवेश गराइएको थियो। प्रदर्शन भइरहेको शहीद चोकमा जनपथ र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै आज प्रहरीले म्याद थपका लागि अदालत लैजाँदै गर्दा सञ्चारकर्मीलाई छोटो सम्बोधन गर्दै यो सरकार ढालिहाल्नुपर्ने बताएका थिए। आफूलाई अदालतले न्याय दिने विश्वास रविले व्यक्त गरेका थिए। तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै दुःख पाउने उनको दावी थियो। उनले भनेका थिए, मलाई अदालतले न्याय दिनेमा निर्धक्क छु, तर देशभरबाट सबैजना यो सरकार विरुद्ध उत्रिन आह्वान गर्छु। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउँछ। त्यसैले यो अधिनायकवादी सरकार विरुद्ध यही बेलामा देशभरिबाटै जहाँ जहाँ हुनुहुन्छ मेरो लागि होइन देशका लागि बाहिर निस्कनु पर्ने अवस्था आउन सक्छ। म सबैलाई अपिल गर्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, यो सरकार रहन्जेल यस्तै हरकत हुन्छ। त्यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो सरकारबाट देश कहिले बन्दैन। भ्रष्टाचारलाई संरक्षण गरेर सारा सहकारी ठग पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने मलाई जस्तै 1.5 वर्ष लगाएर ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा भ्रष्टाचारमा उभिएको मानिस केपी ओली हो। उनी देशको प्रधानमन्त्री हुनु दुर्भाग्य छ। मलाई न्याय अदालतले दिन्छ। न्याय प्रक्रियामा सघाउन आएको हुँ। यो अन्तिम लडाइँ हो। राज्य सत्ता कब्जा गर्ने र निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अन्त्य हुनुपर्छ। घर घरबाट आएर यो सरकारको विरोध गर्न अनुरोध गर्छु। यसैबीच सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले हिरासत रुङ्ने गार्डको कोठामा राखेको छ।
हिरासत रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतले बताएको छ। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलाको तल्लो गार्ड सुत्ने कोठामा राखिएको थियो भने कास्की प्रहरीका 5वटा हिरासत कक्ष छन्। माथिल्लो तला र तल्लो तलामा थुनुवाहरू हुने गार्ड सुत्नका लागि बेग्लै कोठा छ। दुवै कोठामा सामान्य खाट र ओछ्यान छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ, कास्की प्रहरीका एक अधिकारीले भनेका छन्। सुत्ने खाट बाहेक अन्य सुविधाहरू भने छैनन्। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा र अरू थुनुवाहरूसँगै राखिएको थियो। राजसभाका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उनीसँगै थिए। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या आएको बताएर अस्पताल बस्न पाउनुपर्ने माग गरे। त्यसपछि उनलाई गार्डको कोठाबाट बस्ने व्यवस्था मिलाइएको थियो। खाना भने उनले प्राय मेसकै खाने गरेको थिए। थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखेको कोठाबाट निस्कन पाउँदैनन्। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्छ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको हुन्छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने स्रोतले बताएको छ। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि कास्की प्रहरीमा अनुसन्धानका लागि लगिएको छ।